ढुङ्गामा बसेर ल बसेर बस्नु बस्नु।
प्रदान गर्नुहुने 5000 रुपैयाँ आर्थिक समितिका संयोजक टंक बुढाथोकीज्यूलाई प्रदान गर्दै हुनुहुन्छ। कृपया हौसला स्वरूप सबैले ताली बजाएर सम्मान दर्शाइदिन म अनुरोध गर्दछु। संयोजक पूर्ण वाइबाज्यूलाई पनि म अनुरोध गर्दछु।
यो टोटल हेर्दाखेरि अशोकसँग अहिले 9 लाख रुपियाँको उसको प्रोपर्टी छ, उसँग 100% छ।
तर यी पूजा गर्दा भयो।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम थलैचा इन्टरटेनमेन्ट।
छ त्यहाँ हाम्रो एकाउन्ट सरलाई दिइराख्नु न सर। हजुर।
क्लासमा पनि
स्ट्यान्डर्ड डिजाइन क्या
त्यो चाहिँ अँध्यारोमा भए देखाल शैली हुन्छ नि।
होइन नि, 28.5 फुट मुख छ त्यहाँ, कसरी त हेर्नु त नक्सा पनि केले 2-2 फुट बिचमा छोडेर होइन, बिचमा घर जता बनायो पछाडि लग्यो भयो अगाडि लग्यो, त्यो इस्टिमेट दिएको। क्युबेड हो यो, क्युबेड भन्ने दमकको पारस भन्ने मान्छेले पारस खड्काले।
योबाट बरन्डा यहाँ सिटिङ रुम छिर्छौँ। सिटिङ रुमबाट एउटा रुम, यो रुम, दुईटा, तिनवटा। पछाडि जान त आफ्नो जग्गा पनि पछाडि जानको लागि पनि यहाँ स्पेस छ। जम्मा चाहिँ 25 फिट। यो पार्ट यहाँनिर तपाईँको लाग्छ।
तर यी पूजा गर्दा भयो।
सिमेन्टीहरू झरिसकेको छैन कि हौ? अनि त्यो झरेको टाइममा ट्याक्कै ढुङ्गा र इँटा सिमेन्टी
भएर यही फुल्की हातेर बनायो है।
आफ्नो घरमा
पूजा गर है,
केही पनि हुँदैन
यहाँ पूजा गर्ने है।
यसो यसो
समन्तं
तिमीले भन्नु पर्दैन, पूजा मात्रै गर्न।
दीपक सर
बस्नु न यहाँ।
पहिले यहाँ चढाउने, पहिले यहाँ चढाउने।
आफूपट्टि पनि
अलि लाउँ कि अबिर?
अब यो दियो सल्काउनु पर्छ। एउटा छोप्ने बनाइरहेको थिएँ मैले यहाँ भेदामा।
पूजा गर्ने
दुई हातले यस्तो यस्तो
दुई हातले
बसेर।
अशोक काका होइन?
काका
राम्ररी गर।
न क्षीरत भवति विडवङ आशीर्वर्ज्य वाहन पृथुलव सुखदष्टपुरी खबाड पृष्ठदेवी पूजनम वैशानरः सहसा पृष्ठ अग्नि सावेद अथर्वण सहित सन्तु कलशन्त समास्ताः देवदानव संवादे मतमान
अशोकले गर्नुपर्छ हौ।
अशोकले पनि पूजा गर।
कलशाय नमः, फुलाय नमः, वन देवताय नमः, गङ्गा हरि ओम। लाने पनि
ट्र्याक्टर पनि भएर सामान सिमेन्ट सबै बोरा हालेर
त्यो दैवको
अन्त सबै यहाँ राखेको थिएँ मैले।
एउटा डोलो ढुङ्गा हेर्नु भने त्यहाँ गएर
एउटा पातलो पातलो ढुङ्गाले।
यसै गीतका सर्जकहरूको समेत यहाँ उपस्थिति छ र हामीले आज एउटा विशेष कार्यक्रम गर्न गइरहेका छौँ, एउटा छुट्टै परिवेशको कार्यक्रम। यो कार्यक्रमले हामीलाई विभिन्न ठाउँबाट झापा मोरङलाई जोडेको छ र काठमाडौँबाट समय निकालेर यहाँसम्म आउनको निम्ति झकझक्याएको छ र यो कार्यक्रमले जोडेको छ। यो एउटा ऐतिहासिक कार्यक्रम पनि भन्न रुचाउँछु म। हामीले एउटा प्रतिभा जो दमक नगरपालिका वार्ड नम्बर 2 मा बसोबास गरेर हुर्किरहेको र आफ्नो प्रतिभा प्रस्फुटन गर्ने रङ्गमञ्चको खोजीमा रहिरहेको अवस्थामा गरी सञ्चारकर्मी युट्युब सञ्चालन गर्नुहुने सञ्चारकर्मी साथीहरूले र अन्य टेलिभिजन लगायतका विभिन्न सञ्चार माध्यमहरू मार्फत ती प्रतिभा, बाल गायकको प्रतिभा उजागर भए पश्चात उनको गायकीलाई सम्मान गर्दै गीतका सर्जकहरू, गीतकार र सङ्गीतकारहरूको समेत संयुक्त टिमबाट एउटा बाल प्रतिभालाई जन्माउन सफल भएका छौँ हामी। आजको यो भवन शिलान्यास कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि म भवन निर्माण समितिका संयोजक पूर्ण वाइवालाई हार्दिक अनुरोध गर्न चाहन्छु। भवन निर्माण समितिका संयोजक पूर्ण वाइवाज्यूलाई यो कार्यक्रमको सभापतित्व आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जसले उर्लाबारी क्षेत्रमा पनि विगतमा हामी सञ्चारकर्मीले यस सिङ्गो दमक नगरपालिकाको प्रतिनिधित्व गर्दै उपस्थित हुनुहुने र यो वडाका पिता, सम्पूर्ण यस वडाका नागरिकका अभिभावक, दमक नगरपालिका वार्ड नम्बर 2 का वार्ड अध्यक्ष प्रजापति सापकोटाज्यूलाई यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीलाई यो भवन निर्माणसम्मको निम्ति विविध क्षेत्रबाट सहयोग प्राप्त भइरहेको छ र ती सहयोगहरूको, सम्पूर्ण सहयोगहरूको संयोजन गर्नुहुने र हामीले यो पार्श्व गीत बजिरहेको गीतका सर्जक समेत रहनुभएका सङ्गीतकार, आर्थिक समितिका संयोजक टंक बुढाथोकीज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। कक्षा 12 सम्मको पढाइको सम्पूर्ण जिम्मा लिनुहुने अभिभावक बेथेल एजुकेसन एकाडेमी उर्लाबारी 7 का संस्थापक निर्देशक प्रिन्सिपल दीपक नेउपानेज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। स्वागत गरिदिनु हुनको निम्ति म सहयोगी रुद्रबहादुर तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु स्वागत मन्तव्यको निम्ति।
पत्रकार साथीहरू, यो अहिलेको चर्चित गायक भाइ अशोक र अशोकसँग सम्बन्धित सम्पूर्ण महानुभावहरू, स्थानीय दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिला म सम्मान गर्न चाहन्छु, स्यालुट गर्न चाहन्छु यो गाउँमा लुकेको प्रतिभालाई यो देशमा अनि विश्वमा परिचित गराउने तपाईँ सम्पूर्ण सञ्चारकर्मी साथीहरू। म नाम लिएर भनिरहन्न, जसले सुरुवात गर्नुभयो, मलाई लाग्छ कुनै भाइ साथीहरूले तलबाट सुरु गर्नुभयो होला, कसैले माथिबाट गर्नुभयो होला, तर सबैको एक आपसमा सबैको सम्बन्ध, सबैको सहयोग, सबैको समन्वयले अहिले भाइ यहाँ पुगेको छ। म त्यसैले सम्पूर्ण पत्रकार साथीहरू, विशेष गरी सञ्चारकर्मी साथीहरूलाई स्यालुट गर्न चाहन्छु र सम्मान गर्न चाहन्छु। अहिले यहाँहरूले गरिरहेको अभियानमा यदि मदन भण्डारी स्मृति प्रतिष्ठानले पनि सानो एउटा सहयोग, हामीसँग भएको प्राविधिक सहयोग, हामीसँग अरू सहयोग छैन, प्राविधिक सहयोग हामीसँग इन्जिनियरदेखि लिएर काम गर्ने भाइहरू सबैजना टिम छ। त्यसैले यो अभियानमा हामीलाई पनि निम्ता गरेर हामीलाई पनि साझेदारी गर्नका लागि जसले यहाँहरूले चाहनु भएको छ, यहाँहरूले खोजी गर्नु भएको छ, म यहाँहरूलाई सम्मान गर्न चाहन्छु र तपाईँहरूले खोज्नुभएको प्राविधिक सहयोग मदन भण्डारी स्मृति प्रतिष्ठानले दिन तयार छ। म यति भन्न चाहन्छु। म मदन भण्डारी स्मृति प्रतिष्ठानको सामुदायिक विकास अधिकृतको हैसियतले, त्यहाँ एउटा तालिम चले तालिम संयोजकको हैसियतले, खास गरी हामीसँग यो डकर्मीको तालिमहरू, सिकर्मीको तालिमहरू अथवा चाहिँ प्राविधिक जनशक्ति उत्पादन गर्ने तालिमहरू चलिएछ। अहिले हामी सप्तरीको भाइहरू, खास गरी सप्तरीको 20 जना भाइहरू त्यो पनि सिक्ने मान्छे होइन, उहाँहरू लामो समयदेखि ठेकेदार काम गरेको, लामो समयदेखि मिस्त्री काम गरेको, लामो समयदेखि आफ्नो नगरपालिका र आफ्नो जिल्लामा दखल लाग्ने मिस्त्री साथीहरू प्रमाणपत्रको लागि आफ्नो शैक्षिक योग्यता प्राप्त गर्नका लागि तालिममा बसिरहनु भएको छ। उहाँहरूलाई ल्याएर उहाँहरूसँग हाम्रो 15 दिन समय छ। उहाँहरूलाई ल्याएर 15 दिनमा ती जनशक्तिलाई ल्याएर भाइको घर बनाउनको लागि सहयोग गर्नेछौँ। म यति मात्रै यहाँ भनेर प्रतिबद्धता जारी गर्न चाहन्छु र सबै दिदीबहिनी वरिपरि भएको दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, भाइ जस्तै हाम्रो घरमा पनि सम्मान हुन लागेको, भाइ जस्तै प्रतिभा भएको भाइ बहिनीहरू हुनुहुन्छ, प्रतिभालाई प्रस्फुटन गर्नका लागि सधैँ हामी तत्पर रहन्छौँ। र फेरि पनि म आयोजकको तर्फबाट स्वागत मन्तव्य पनि दिँदैछु र आयोजकलाई धन्यवाद पनि दिन चाहन्छु कि यो अभियान, यो विश्व प्रख्यात भइसकेको अभियान, यो भाइरल भइसकेको, सामाजिक सञ्जालमा भाइरल भइसकेको अभियानमा एउटा इँटा थप्ने सहयोग गर्ने अथवा इँटा थप्नको लागि साझेदारी गरिदिनु भएको छ। म साझेदारी गरिदिनु भएको तपाईँ समूहलाई एकदम हार्दिक हार्दिक धन्यवाद दिँदै सबै उपस्थित महानुभावहरू, खास गरी वडाका जनप्रतिनिधि अध्यक्षज्यू लगायत सम्पूर्ण वडाका प्रतिनिधिज्यूहरू हुनुहुन्छ, स्थानीय अभिभावकहरू हुनुहुन्छ, सबै सञ्चारकर्मीहरूलाई आजको यो कार्यक्रममा हार्दिक स्वागत गर्दै यस्ता खालका प्रतिभाहरूलाई सधैँ सम्मान गर्न सिकौँ। हस्, धन्यवाद।
धन्यवाद रुद्र तामाङ सरलाई आफ्नो प्रतिबद्धता सहितको शुभकामना मन्तव्यको लागि।
सबैमा नमस्कार। यतिखेर यो प्रोग्राममा बोलिरहन पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ।
सर अलिक अगाडि,
गीत रेकर्डिङ गर्दै गर्दाखेरि भनेको थिएँ मैले, अब हामी अशोकको घर बनाउँछौँ भनेर।
यता अगाडि।
धेरैजना हाँस्नु भएको थियो, धेरैजनाले पत्याउनु भएको थिएन, धेरैजनाले फेसबुकमा स्ट्याटस पनि हाल्नु भएको छ टङ्कको टिमले घर बनाउने रे, त्यो पनि अशोकको लागि। त्यतिखेरसम्म हामीले अशोकको गीत रिलिज पनि गरेका थिएनौँ होइन। युट्युबमा अशोक बाटोमा गाउँदै गरेको भिडियोहरू भाइरल भइरहेको थियो। योभन्दा अगाडि कुनै पनि प्रतिभाका लागि यसरी काम नभइरहँदाखेरि मैले चाहिँ अशोक चिनिरहँदाखेरि भोलि पर्सि हामीले इन्टरभ्यू दिएको अनुभव चाहिँ सबैभन्दा पहिला तपाईँको घर कहाँ हो, तपाईँको बाबा मम्मीको नाम के हो, तपाईँ कुन समाजमा बस्नुहुन्छ, कुन स्कुल हजुरले पढेको, यो क्वेसनहरू सोधिन्छ। र अशोक भोलि पर्सि हामीले स्टार बनाइरहँदा, यो प्रतिभा देखिरहँदा भोलि पर्सि अशोक बुझ्ने हुँदा उसले इन्टरभ्यू दिँदाखेरि यी कुराहरू खुलेर गर्वका साथ भन्न सकोस् भन्ने एउटा ममा आएको फिलले गर्दाखेरि अशोकको परिवारको लागि हामी घर बनाउनेछौँ। अशोकलाई यतिखेर पढाइको साथसाथै अशोकको गार्जियनसिपको लागि त्यो चाहिन्छ, अशोकले भोलि पर्सि बोल्ने कुरा त्यो चाहिन्छ भनेर हामी अगाडि बढ्यौँ। हाम्रो टिममा 9 जनाको सदस्य रहेको छ। अब यसरी कसरी चाहिँ घर बनाउने भन्ने कुरा आएको थियो, त्यसको लागि जग्गा पनि उहाँहरूसँग थिएन। एवं उहाँको अशोक दर्जी बाबुको जन्म दर्ता बनाउनको लागि पनि डिजे रूपकमा हामी आफै कोरोबारी, पहिला उहाँहरू पाँच थरबाट कोरोबारी आउनुभएको रहेछ, कोभरा आउनुभएको रहेछ। त्यहाँ हामीले दर्ता ल्यायौँ र त्यहाँबाट फेरि कोभराबाट उहाँहरू मधुमल्ला जानुभएको रहेछ। त्यहाँबाट फेरि हामी मधुमल्ला गयौँ र मधुमल्लाबाट फेरि हामीले चाहिँ उहाँहरूलाई अशोकको बाबा जानुभएको थिएन, हामी नै गार्जेनबाट हामी नै ल्याप्चे हानेर चाहिँ हामीले मधुमल्लाबाट हामीले दमकमा 2मा ल्यायौँ। अध्यक्ष सर यहीँ हुनुहुन्छ, thank you so much, उहाँले पनि सपोर्ट गर्नुभएको छ। र अब त्यसो हुँदाखेरि अब घर बनाउनको लागि उहाँहरूसँग जग्गा केही पनि नहुँदाखेरि चाहिँ कसरी काम गर्ने भन्ने कुरा आएको थियो। र मैले सुरुमै भनेको थिएँ अशोकको लागि जसरी पनि घर बनाइन्छ, मेरो युट्युबबाट आउने सम्पूर्ण रकमहरू दिनेछु अशोकको लागि भनेर भन्दाखेरि धेरैजनाले धेरै कुराहरू गर्नुभयो। टङ्कले अशोकलाई युज गरिरहेको छ, युज गर्न खोजिरहेको छ आफू हिट हुनका लागि धेरै कुराहरू पनि 30 लाख कमायो, 50 लाख कमायो, 1 करोड कमायो, सबै कुराहरू गर्नुहुन्थ्यो। त्यो कुनै कुराहरू पनि सुनिनँ मैले। युट्युबमा आएको अघिल्लो महिना अशोकको युट्युबमा आएको गीत 1 लाख रुपियाँ थियो दुईवटा कन्टेन्टबाट। र मैले अस्ति मेरो भिडियो बनाइन्जेलसम्म 3 लाख थियो अशोकको अफिसियल सङबाट। र आजको दिनसम्म मैले हेर्दाखेरि 4 लाख समथिङ क्रस छ त्यो पैसा। र युट्युबबाटै मेरो 5 लाख आइसकेको छ। यो युट्युबबाटै आएको पैसाले जग्गा किन्न लगभग हामीलाई पुग्छ। जुन 23मा चाहिँ अर्को 4 लाख आउँछ अशोकको गीतबाट आउने पैसा। र त्योभन्दा पछि हामीले सहयोग पनि माग्यौँ सबैजनालाई, सबैजनाले माया पनि गर्नुभयो अशोकको प्रतिभालाई। धेरैजनाले चाहिँ देश विदेशबाट पर्सनली हामीलाई पैसा पठाउनु भएको छ। मैले सबैको मेरो फेसबुक वालमा नाम लेखिरहेको छु। र ब्याङ्कबाट पनि हामीलाई आएको रहेछ। ब्याङ्कबाट 1,59,000 ब्याङ्कमा हामीले स्टेटमेन्ट हेर्दा त्यो पायौँ। र मेरो वालमा 3,31,000 लगभग त्यस्तो रकम आएको रहेछ। यो टोटल हेर्दाखेरि अशोकसँग अहिले 9 लाख रुपियाँको उसको प्रोपर्टी छ उसँग 100% छ, जसमा हामीले 5 लाखमा हामीले जग्गाको हामीलाई कन्ट्र्याक्ट गराउनु भएको छ। हामीले काम सुरु, घर निर्माणको काम पनि आजबाट सुरु गर्दैछौँ। सबै सहयोगीहरूलाई thank you so much भन्न चाहन्छु। र आजबाट फेरि हाम्रो मदन भण्डारी, के भन्नुभयो सरी मैले स्मृति प्रतिष्ठानबाट चाहिँ हामीहरूले उहाँले टेक्निसियन इन्जिनियर साहबहरू आफै आउनुभएको छ, उहाँहरूले घरको बनाउने जिम्मा लिनुभएको छ। त्यो पनि हामीले एक महिनाभित्र सार्छौँ भनेको थियौँ, त्यो पनि होइन, उहाँले 15 डेजमै जसरी पनि एउटा गर्ने प्रतिबद्धता गर्नुभएको छ। र उहाँहरूसँगै भएन भने म पनि काठमाडौँ छोडेर यहीँ नै बस्ने छु सरसँग, यदि छिटो काम हुन सक्यो भने होइन। सो धेरै सहयोगीहरू हुनुहुन्छ, वडा अध्यक्ष पनि यहाँ हुनुहुन्छ। अब फेरि म उहाँलाई पनि अनुरोध गर्न चाहन्छु, हात जोडेर तपाईँले सबैभन्दा माथि र तपाईँको टिममा पनि यो कुरा राखिदिनुहोस्, अशोकका लागि के गर्न सकिन्छ, किनभने तपाईँको वार्डमा अशोक आएका छन्। यतिखेर संसारले अशोकलाई हेरिरहँदाखेरि अशोकको बस्ने, अशोकको लागि घर बनाएको वडा अध्यक्ष हजुर हुनुहुन्छ। सो तपाईँको पनि धेरै जिम्मेवारी रहन सक्छ। हामी भाइहरूले काम गरेर गइरहँदाखेरि हजुरले पनि साथ दिनुहुनेछ। र सम्पूर्ण सहयोगीहरूलाई thank you so much. हाम्रो टिम दिपक सर, पूर्णबहादुर वाइबा, हाम्रो अध्यक्ष डिजे रूपक भाइ, जसले चाहिँ काठमाडौँ पुऱ्याए। मैले अशोकलाई यसरी काठमाडौँ लगेर भाइरल बनाउला, गीत रेकर्डिङ गरिदिउँला भन्ने मेरो 1% पनि सोच केही पनि होइन। तर डिजे रूपकले दाजु म लिएर आउँदैछु भनेपछि चाहिँ यसपछिको फर्दर कामहरू अगाडि बढ्यो। त्योभन्दा अगाडि फोकस टिभी, उर्लाबारी लगायत अरू तातो अरू अनलाइन धेरैहरूले सपोर्ट गर्नुभएको छ, हजुरहरूले धेरै माया पनि गर्नुभएको छ। सो यस्तै सपोर्टहरू फेरि घर बनाउनको लागि पनि हजुरहरूले गर्नुहुनेछ। हामीलाई अब त्यति धेरै गाह्रो हुन्छ जस्तो लाग्दैन, किनभने संसारभरिबाट नै हजुरहरूले हामीलाई सपोर्ट माया साथ दिइरहनु भएको छ। यस्तै साथ पाइरहौँ। Thank you so much.
धन्यवाद। यो आज अशोक दर्जीको शिलान्यासका उद्घोषकज्यू, आज हामी यस दमक नगरपालिका वार्ड नम्बर 2 मा शिलान्यास अशोक दर्जीको भवन निर्माण शिलान्यासमा उपस्थित रहनुहुने सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र यस वाडाका जनप्रतिनिधि साथीहरू र यो अशोक दर्जीको भवन निर्माणका जग्गादाता, जग्गा दिने र यहाँ अशोक दर्जीलाई माया गर्नुहुने र अशोक दर्जीलाई धेरै धेरै खट्नुहुने र अशोक दर्जीलाई मन छुने गरी संसार हल्लाइदिनु हुने सञ्चारकर्मी मित्रहरू, यहाँ हामीले आज अशोक दर्जीको भवन शिलान्यास गर्नका लागि हामी यहाँ सम्पूर्ण उपस्थित रहेका छौँ। यो जो जसले जहाँ जसरी सहयोग गर्नुभएको छ, म अशोक दर्जीलाई सहयोग गर्नुहुने, चन्दादाता, धन दिनुहुने उहाँहरूलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। त्यस पश्चात जो उहाँहरू हुनुहुन्छ सञ्चारकर्मी, यो संसारलाई चिनाउनु हुने उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र जसले सहयोग गर्नुहुनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यहाँ अशोक दर्जीलाई यो ठाउँमा ल्याइ पुर्याउनु हुने उहाँका अभिभावक बुवा पूर्ण दर्जीलाई पनि उहाँको सन्तान उहाँले यो ठाउँमा हुर्काउनु भयो, ल्याउनु भयो, बढाउनु भयो, उहाँलाई पनि म धेरै धेरै धन्यवाद बधाई भन्न चाहन्छु। यस भवनलाई म जसरी पनि म निर्माण गरेरै छोड्छु भनेर हाम्रा पूर्ण वाइबा उहाँ पनि लाग्नु भएको छ, उहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँले यो पुरा गर्न सक्नु नै हुनेछ र यहाँ सम्पूर्ण वरिपरि छरछिमेकमा रहेको हुने रहनुहुने सम्पूर्णलाई अशोक भाइको लागि सहयोग गर्नु नै हुनेछ भन्ने म पूर्ण विश्वास रहनेछु। र म के भन्न चाहन्छु भने जुन अशोक भाइलाई जति पनि सहयोग गर्नुहुने देश विदेशबाट रकम पठाउनु हुन्छ त्यो रकम चाहिँ मेरो कार्यालयमा जानकारी गराइदिन हुन पनि म अनुरोध गर्छु र जति खर्च हुन्छ त्यो पनि जानकारी गराइदिन हुन पनि म यहाँहरू समक्ष म अनुरोध गर्न सक्छु। र आफू जुन आफ्नो काम व्यस्तता निभाएर जुन पूर्ण वाइबाज्यू यो घर निर्माणमा लाग्नु भएको छ, उहाँहरूले पनि लागिराख्नु भएको छ। म पनि आफूले मेरो आफ्नो व्यक्तिगत म अशोक भाइलाई आजै 5000 रुपियाँ प्रदान गर्ने पनि म प्रतिबद्धता जनाउँछु। र म आफ्नो वडा कार्यालयबाट पनि केही अब सहयोग गर्ने अथवा सकेसम्म हुनेसम्म विधिले आउनुपर्छ, विधिमा जानुपर्छ। विधिमा आउनुभयो भने विधि र
अनुशासन र विधिमा छिर्नु भयो भने हाम्रो वडा कार्यालयबाट पनि केही सहयोग हुने यहाँहरूसम्म जानकारी गराउँछु। भवन निर्माणमा पनि त्यत्तिकै होइन, भवन निर्माणमा पनि यसमा तपाईँहरूले वडाको अथवा यो अशोक भाइको जुन भवनका हाम्रा पूर्ण वाइवा हुनुहुन्छ उहाँ जिम्मा लिएको, उहाँले चाहिँ यसलाई चाहिँ घर नक्सा पास गरेर बनाइदिनु हुन पनि म अनुरोध गर्छु। यो।
कार्यक्रमका प्रमुख अतिथि दमक नगरपालिका वार्ड नम्बर 2 का वार्ड अध्यक्ष प्रजापति सापकोटाज्यूले आफूले घोषणा गर्नुभएको घर निर्माणको निम्ति नगद व्यक्तिगत रूपमा प्रदान गर्नुहुने 5000 रुपियाँ आर्थिक समितिका संयोजक टंक बुढाथोकीज्यूलाई प्रदान गर्दै हुनुहुन्छ। कृपया हौसला स्वरूप सबैले ताली बजाएर सम्मान दर्शाइदिन म अनुरोध गर्दछु। र यसै गरी यो अभियानलाई सहयोग गर्नुहुने बिर्तामोडदेखि आउनुहुने ग्यालेक्सी फिटनेस बिर्तामोडका तर्फबाट रु 51,000 रुपियाँ, रु 51,000 रुपियाँ यो घर निर्माणको निम्ति सहयोग गर्दै हुनुहुन्छ र सहयोग गरिदिनुको निम्ति म ग्यालेक्सी फिटनेसका टिमलाई म अनुरोध गर्दछु र लिइदिनुको निम्ति आर्थिक संयोजक टंक बुढाथोकी र घर निर्माण समितिका संयोजक पूर्ण वाइवाज्यूलाई पनि म अनुरोध गर्दछु।
रमेश सर टाउको थोरै
धेरै धेरै धन्यवाद ग्यालेक्सी फिटनेस बिर्तामोडलाई। बिर्तामोडदेखि आएर यो धन्यवाद ज्ञापनको निम्ति भवन निर्माण समितिका संयोजक पूर्ण वाइवाज्यूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद भाइ घनश्याम।
अलिक सिधा गर्नु न, सिधा अङ्कल।
यहाँको प्रमुख अतिथि वार्ड अध्यक्षज्यू उहाँलाई र हाम्रा सम्पूर्ण सञ्चारकर्मीहरूलाई भोलि मलाई खासैमा बोल्न चाहिँ आउँदैन, काम गर्न चाहिँ आउँछ र मनबाट काम गर्छु म, बाहिर बोलेर होइन। र यहाँ टंक भाइ आउनुभएको छ, हाम्रो सङ्गीतकार गीतकार काठमाडौँबाट, यही अशोक भाइको लागि। र हाम्रो दिपक सरले पनि अब सबैले भनिसक्नुभयो, दिपक सरले लिदिदीमा रूपक भाइहरू हुनुहुन्छ। हाम्रो टिममा हामी धेरैजना छौँ, 9 जनाको टिम छ, प्लस 3 जना आर्थिक समिति गर्दाखेरि 9 3 12 जना भयो। र अर्को हाम्रो अनुगमन समिति पनि भोलि हामी गठन गर्दैछौँ, उहाँहरूले अनुमान गरिदिनु हुनेछ। र अहिलेसम्म सम्पूर्ण सञ्चारकर्मी, सम्पूर्ण सहयोगी दाताहरूलाई र देश प्रदेश तथा विदेश बस्ने सम्पूर्ण मित्रहरूलाई जति पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र अरू केही सहयोग पाइयो भने हामीलाई काम गर्न अलिक सहज हुन्छ। र अहिलेसम्म मलाई के आँट त पहिले पनि आएको थियो, किनभने एउटा घर मैले आफूले बनाएँ भने यहाँ सम्पूर्ण यत्र साथीहरूले हामीलाई सहयोग गर्दै हुनुहुन्छ भने पक्कै पनि अशोकको घर बन्छ। र अशोकको घर अब एक महिनाभित्र नै हाम्रो बनाउने योजना छ, भोलि पर्सिदेखि हाम्रो काम सुरु हुन्छ। र सम्पूर्ण सहयोगीहरूलाई म धन्यवाद दिँदै आज यति नै भन्न चाहन्छु। धन्यवाद। बाबु बोल्दै।
नमस्कार, म अशोक दर्जी हो। तपाईँहरूलाई म एउटा गीत सुनाउँदैछु, धन्यवाद। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन। धनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन हो एकै छिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। धन्यवाद।
धन्यवाद।
भाइ निम्ति पनि र भाइको भविष्यको निम्ति पनि यी दुवै कुराको जरुरी र गीत मार्फत भाइले अनुरोध गरेका छन्। धन पनि चाहियो, तपाईँहरूको मन पनि चाहियो, तपाईँहरूकै काखमा हुर्केका र यसै ठाउँमा हुर्केका भाइलाई अन्य विभिन्न क्षेत्रबाट घर हाम्रोमा बनाउनको निम्ति अथवा हामी जग्गा उपलब्ध गराउँछौँ, यहाँ आएर घर बनाइदिनु पर्यो, तपाईँहरूले भवन निर्माण समिति गठन गर्नुभएछ, आर्थिक समिति गठन गर्नुभएछ भनेर प्रस्तावहरू नआएका पनि होइनन्। यी भाइले आफ्नो घरमा त्यहाँ
ल यो घर बनाउने मान्छेलाई घर मुनि ल्याइदिउँ न।
घरबेटीमा यता
पत्र ददातु।
हो त्यहाँ बस्नु,
पूजा गर्नु न।
त्यहाँ पूजा गर्नु,
अशोकको बाबा
टुक्रुक्क बस्नु हो, त्यहाँ टुक्रुक्क
बस्नु बस्नु
हो, त्यहाँ पूजा गर्नु।
अशोकले
देवता
बिस्तारो अलिअलि गरेर
देवता वासुदेवता ग्रामदेवता देवता महादेव शान्ति अन्तरिक्ष शान्ति पृथ्वी शान्ति रप शान्ति रोगद शान्ति
भयो के अरे फुट्छ
किन अब
सर्वं शान्ति समा शान्तिर्देहे।
होइन, त्यो हातले फुट्छ।
यसरी गर्दा नि फुट्छ नि भाइ, अलिकति हटिदिनुहोस् न।
गुरु भयो, गुरु
लु भयो भयो, अब भूमि देवतालाई पूजा गरिहालियो।
बस।
ढुङ्गामा बसेर ल बसेर बस्नु बस्नु हात नछोडिकन।
ल ल,
अमितालाई
पानी पानी।
पानी हाल्नु।
Thank you so much. सबैलाई नमस्कार। फेरि पनि टंक बुढाथोकी हामीले अघि पनि भनिसकेका छौँ, बनाउँछौँ भनेर सुरु एउटा आर्ट गरेको र हजुरहरूले हामीले बनाउँछौँ भनेको कुरालाई साथमा साथ दिँदै सपोर्ट गर्दै आजको
दाजु यता आउनु, यता उभिनु, यता आउनु, यता उभिनु,
बस्दा उता
दिन यहाँसम्म हामीहरूले हजुरहरूलाई अपडेट
यता देखियो, यता आउनु, यता
क्यामेरा
गराइसकेका छौँ।
क्यामेरा छेल्यो।
हामीले कसरी आर्थिक सङ्कलन गरिरहेका छौँ यो पनि जानकारी हजुरहरूलाई हामीले दिइसकेका छौँ।
यहाँ बस्नु।
मलाई मेरो आँखाबाट आँसु आइरहेको छ, चस्माले तपाईँहरूले देखिरहनु भएको छैन होला, ठाउँ ठाउँमा म रोइरहेको छु आजको दिनमा, किनभने बुवाले हाम्रो सानो काठको घरबाट सिमेन्टेड घर बनाउँदाखेरि एउटा फिल खुसीको ह्याप्पी थियो नि, एउटा फिल, त्यो फिल आज मैले अशोकको लागि यसरी हामीले सबै टिमले घर बनाइरहँदाखेरि त्यो फेरि एकचोटि त्यो सानो याद आइरहेको छ। अशोकलाई त्यो थाहा छैन होला अशोकको घर बनिरहेछ, तर हामीले त्यो फिल गर्न सक्छौँ। Thank you so much.